बालेन सरकारले ल्यायो 21 खरब 24 अरब 34 करोड रुपैयाँको बजेट। बजेटबाट सत्तापक्ष भने सन्तुष्टि हुँदा प्रतिपक्षहरूले भने सुरु गरे विरोध। 21%ले बढ्यो सरकारी कर्मचारीको तलब। रवि र बालेनद्वारा अर्थमन्त्री स्वर्णिम वाग्लेको बजेटलाई इतिहासकै सर्वोत्कृष्ट संज्ञा। नीति कार्यक्रम सुन्न नभ्याएका प्रधानमन्त्री बालेन शाह बजेट भाषणमा भने निकै उत्साहित देखिए। शब्दै पछि ताली बजाउँदै गरे स्वागत। प्रधानमन्त्री बालेन शाहले लगाएको सेतो जुत्ता चर्चामा, गोलस्टारको जुत्ता लगाएपछि सांसद विदुषीलाई देखाए। बजेटबारे एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। भाषणमा विकास र समृद्धिका ठूला कुरा धेरै सुनिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटप्रति हर्क साम्पाङको विरोध। बजेट प्रस्तुत भइरहँदा हर्क साम्पाङ बीचमै निस्के। उनी भन्छन्, बजेटले निम्न वर्गलाई छुन सकेन। बजेट उत्कृष्ट भन्दै पूर्व अर्थमन्त्री डाक्टर रामेश्वर खनालद्वारा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रशंसा। अर्थमन्त्रीले ल्याएको बजेटमा रवि र बालेन उत्साहित। मनिष झा भन्छन्, मधेस, सुदूरपश्चिम र कर्णालीलाई प्राथमिकतामा राखिएको छ। 3 वर्षभित्र 10वटा फुटबल रङ्गशालालाई फ्लडलाइटमा स्तर उन्नति गर्ने घोषणा। धनाढ्यहरूले सकेसम्म वृद्धभत्ता त्याग्न सरकारको आग्रह। अर्थमन्त्रीले भने सक्नेले छोडौँ, नसक्नेलाई जोडौँ। पहिले बजेट भाषण मात्रै हुन्थ्यो, अहिले जनताले चाहे अनुसारको बजेट आएको छ, खुसी छु भन्छन् सांसद तोसीमा कार्की। बजेटमा उत्पादन र निजी क्षेत्र प्राथमिकतामा परेकोमा खुसी भए उद्योगीहरू। आर्थिक वर्षको बजेटमा आफ्नो माग सम्बोधन भएपछि सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन खुसी। सुकुम्बासीहरूको बसोबास व्यवस्थापन गर्न नयाँ आर्थिक वर्षभित्रै व्यवस्थापन गर्ने सरकारको घोषणा। सरकारले डढेलो नियन्त्रणका लागि ड्रोन तथा सेटेलाइटको उपयोग गर्ने लक्ष्य। अहिलेसम्मकै उत्कृष्ट बजेट आएकोमा एकदम उत्साहित छु भन्छन् सांसद विदुषी राणा। बजेटको सम्बोधनमा विभिन्न दलका नेताहरूको मिश्रित प्रतिक्रिया। प्रचण्डको पार्टीले लगायो रासप सरकारमाथि खोटै खोट। अर्थमन्त्रीले ल्याएको बजेट वितरणमुखी देखियो वर्षमान पुन। अहिलेको बजेट ओलीले ल्याएको बजेटमाथि नै थपघट हो भन्छन् रामबहादुर थापा बादल। सरकारले हालसम्मकै वैदेशिक ठूलो ऋण लिने गरी बजेट ल्याएको भन्छन् काङ्ग्रेस नेता। बजेटबारे एमाले सांसद रामकुमारी झाँक्रीको टिप्पणी, यो बजेट पपुलिस्ट र महत्वाकांक्षी मात्र हो। बजेटप्रति जनार्दन शर्माको सकारात्मक प्रतिक्रिया, कार्यान्वयन भने मुख्य चुनौती। बजेटबाट आफ्नो माग पूरा भएपछि सांसद पुन उत्साहित, प्रधानमन्त्री बालेन शाहसँग साटे खुसी। अहिलेको बजेट ओलीले ल्याएको बजेटमाथि थपघट हो भन्छन् रामबहादुर थापा बादल। आगामी आर्थिक वर्षको बजेटमा आफ्नो माग सम्बोधन भएपछि सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले खुसी व्यक्त गरेका छन्। सरकारले विज्ञान, प्रविधि तथा अनुसन्धान र नवप्रदान मन्त्रालयमा पुँजीगत खर्चको 1% बजेट विनियोजन गरेपछि पुन उत्साहित देखिएका हुन्। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका नेता एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले बालेन शाह नेतृत्वको सरकारले ल्याएको आर्थिक वर्ष 83-84 का लागि प्रस्तुत गरेको बजेटलाई समग्र रूपमा सकारात्मक र आशावादी भन्दै स्वागत गरेका छन्। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेर्दै हुनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्।